वर्षदेखि भइरहेको विभिन्न युट्युबरहरूले एउटा गरिब भुइँ मान्छेलाई समातेर रातारात पैसा छाप्ने मेसिन बनाउन। यो प्रक्रिया त नेपाली युट्युब स्पेसमा अशोक दर्जीदेखि सुरु गरेर आज सचिन परियारसम्म लागू हुन्छ। युट्युबरहरूले यो पोभर्टी पोर्नको ट्याक्टिक्स युज गरेर हदभन्दा बढी गरिबी र समस्या देखाएर, त्यो पनि गाउँ गाउँबाट खोजी खोजी ती पात्रहरू ल्याएर स्याड ब्याकग्राउन्ड म्युजिक युज गरेर थुप्रै नेपालमा वा विदेशमा बसेकाहरूको सहानुभूति बटुल्ने गर्छन्। र सहानुभूति मात्र होइन, ती गरिब पात्रहरूलाई नेपालीहरूले देश विदेशबाट दरो पैसा पनि पठाइदिन्छन्। तर त्यो पैसा न त ती पीडितहरू सामु पुग्छ, न त त्यसले त्यो पीडितको केही भलो नै हुन्छ। उल्टै बरु त्यो पैसा बिचौलियाहरूले नामको मात्रै सहयोग गरेर आफ्नो खल्ती भर्छन्। र यस्ता कुराले नेपाली युट्युबमा सालौँदेखि पोभर्टी पोर्नको गीत घन्काइरहेका युट्युबरहरूको बारेमा त हामी अवगत नै छौँ। पोभर्टी पोर्न भनेको हदभन्दा हद, एक्सट्रिमभन्दा एक्सट्रिम गरिबी, सङ्घर्ष, समस्या, लाचारी देखाएर वा सुनाएर मानिसहरूको सहानुभूति बटुल्न खोज्ने एक तरिका हो।